म श्रीराम गुरुङ। हामीले चाहिँ यो के बुझाइरह्यो भने उद्देश्य चाहिँ खाली किन राख्यौँ भने यहाँहरू सबैलाई हामी प्रश्नै छौँ कि यो रिटर्नी अभियानले चाहिँ हामी कुनै न कुनै किसिमले एउटा उद्यमशीलतामा जोडिने हो। त्यस कारणले गर्दाखेरि हामीले त्यसैलाई नै मानेका छौँ हाम्रो टेबलले। र यसको सबल पक्ष हामीले चाहिँ के बुझायो भयो भनेदेखि यो सोध्नुको कारण चाहिँ कुनै पनि प्रोजेक्ट अथवा कम्पनीको स्टार्ट गर्नुभन्दा पहिला एउटा सोर्ट एनालाइसिस भन्ने हुन्छ, त्यो अन्तर्गत नै बुझ्नलाई यो राखे जस्तो लाग्यो। र त्यो सोर्ट एनालाइसिस अन्तर्गत हामीले स्ट्रङ पोइन्टमा चाहिँ सबल पक्षहरू भनेर चाहिँ हामीले 40 लाख रिटर्नी र 60 लाख विदेशमा रहेको, अब यो डाटा तलमाथि हुनसक्छ, जस विदेशमा बसेका नेपाली प्लस विदेशबाट फर्केका नेपालीहरू, त्यो नै हाम्रो चाहिँ मार्केट हो अथवा हाम्रो स्ट्रङ पोइन्ट चाहिँ त्यो हो भन्ने हाम्रो बुझाइ भयो। त्यसै गरी अर्को सबल पक्ष भनेको चाहिँ त्यो हाम्रो जुन रिटर्न फेडरेसन नेपाल भन्ने एउटा रिटर्न सञ्जाल छ, त्यो हाम्रो लागि एउटा स्ट्रङ पोइन्ट हो, सबल पक्ष हो। त्यसैमा टेकेर हामीले यो हाम्रो गतिविधि अभियान अगाडि बढाउन सक्छौँ। र यसले पार्ने प्रभाव चाहिँ नेपाली आवश्यकतालाई परिपूर्ति गर्दै नेपाली उत्पादन विश्व बजारमा समेत प्रभाव पार्ने किसिमले हाम्रो उत्पादनहरू लैजाने र लगानी विविधीकरण गर्ने। अघि हामीले पोस्टरमा देखाएका त्यो 9वटा सेक्टर थियो, त्यो 9वटा सेक्टरमा चाहिँ हामीले त्यो रिस्क फ्याक्टरलाई पनि मध्यनजर गर्दै लगानी विविधीकरण गर्दै गयौँ भने मात्रै हामी हाम्रो लक्ष्यमा पुग्न सक्छौँ र हामीले प्रतिफल पनि दिन सक्छौँ भन्ने हाम्रो ठम्मै छ। र हाम्रो टोलीको सफलताको परिभाषा चाहिँ नेपाललाई विकासशील राष्ट्र हुँदै विकसित राष्ट्रमा पुर्याउने उद्देश्य नै सफलताको परिभाषा हो, एउटा छ भने अर्को चाहिँ उद्देश्यमा समर्पित भई निरन्तर लागि पर्नु नै सफलता भन्ने हाम्रो बुझाइरहेको छ। र हाम्रो टोलीमा हुनुहुन्थ्यो खेम कार्की, उमेश भूषाल, शान्ति लामा, शुभेच्छा मेयाङ्गो, सुशीला सेडाई, दुर्गादास श्रेष्ठ, सीताराम खतिवडा र म श्रीराम गुरुङ। यहाँहरूलाई धन्यवाद।
धन्यवाद श्रीराम सर। अब हामी अन्तिम अन्तिममा छौँ, दुईटा मात्रै प्रस्तुति हामीसँग बाँकी छ। साथीहरूले प्रस्तुति।